हामीलाई सबैभन्दा धेरै सोधिने प्रश्नमध्येको एक हो 12 पास गरेको विद्यार्थीहरूले चाहिँ के के लोकसेवा एक्जाम, कुन कुन लोकसेवा एक्जाम दिन मिल्छ भनेर। सो तपाईँ 12 मात्र पास गर्नुभएको छ र लोकसेवा इक्जाम दिन चाहनुहुन्छ, सरकारी जागिर खान चाहनुहुन्छ भने तपाईँले इक्जाम दिन मिल्ने ठाउँहरू र तपाईँले इक्जाम दिन पाउने जबहरूको बारेमा चाहिँ डिटेल इन्फर्मेसन मैले तपाईँहरूलाई यो भिडियोमा दिन्छु है त। सो फर्स्टमा चाहिँ तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने सुब्बामा, नायब सुब्बा वर्षेनी चाहिँ खुलाउँछ लोकसेवा आयोगले, सुब्बामा पाउँछ। सुब्बा भनेको चाहिँ राजपत्र अनङ्कित प्रथम श्रेणी पनि भन्छ र प्रदेशतिर खुलाउँदाखेरि चाहिँ पाँचौँ तह प्रशासन लेखा भनेर खुलाउँछ है। प्रशासनमा जुनसुकै विषय लिएर पनि तपाईँ +2 पास गरेको हुनुहुन्छ भने पाउनुहुन्छ भने लेखाको लागि तपाईँ कम्पलसरी रूपमा म्यानेजमेन्ट कमर्स लिएर +2 पास गरेको हुनुपर्छ। त्यसै गरी अर्को भनेको खरिदारमा पनि पाउनुहुन्छ है। तपाईँ जुनसुकै विषय लिएर पनि +2 पास गर्नुभएको छ भने खरिदारमा पनि दिन मिल्यो। त्यसको लागि चाहिँ सङ्घको लोकसेवाले खरिदार भनेर राजपत्र अनङ्कित द्वितीय श्रेणी भनेर खुलाउँछ भने प्रदेशतिर खुलाउँदा चाहिँ चौथो तह प्रशासन लेखा भनेर खुलाउँछ, त्यसमा पनि तपाईँले इक्जाम दिन मिल्छ। त्यसै गरी चाहिँ यो भयो। अब ब्याङ्किङतर्फ पनि तपाईँले चाहिँ दिन मिल्छ है। ब्याङ्किङतर्फ सहायक स्तरको चौथो तह, तेस्रो तह, पाँचौँ तहमा यदि भ्याकेन्सी खुल्यो भने तपाईँको सबै ब्याङ्क, सरकारी ब्याङ्कहरूमा तपाईँले +2 पासले दिन मिल्छ, एउटा अफिसर लेभलमा मिल्दैन, त्यति हो है। त्यसै गरी चाहिँ सार्वजनिक संस्थानहरू धेरै छन् जहाँ नेपाल विद्युत प्राधिकरण, नेपाल टेलिकम, आयल निगम, क्यानहरूमा पनि तपाईँले चाहिँ इक्जाम दिन मिल्छ +2 पास हुनुहुन्छ र तपाईँको उमेर 18 वर्ष कटेको छ भने। त्यसै गरी अर्को भनेको सुरक्षा निकायतर्फ पनि तपाईँले दिन मिल्छ है। नेपाल प्रहरीको असैमा तपाईँले चाहिँ असिस्टेन्ट सब इन्सपेक्टर एउटा तारा हुन्छ नि, त्यसमा पनि तपाईँले दिन मिल्छ। त्यसै गरी चाहिँ एपिएफको पनि असैमा दिन मिल्यो। त्यसै गरी नेपाल आर्मीको अफिसर क्याडेट सेकेन्ड लेफ्टिनेन्टमा तपाईँले दिन मिल्छ। त्यसै गरी अन्य भनेको चाहिँ अब अनुसन्धानतर्फ राष्ट्रिय अनुसन्धान विभागको सहायक स्तरको चाहिँ तपाईँको अनुसन्धान सहायक भनेर खुलाउँछ, त्यसमा पनि दिन मिल्यो है। अब यो भनेको लोकसेवाको भ्याकेन्सी खुल्ने सिजन नै हो। अब प्रदेशतर्फको चौथो तह, पाँचौँ तहको पनि अब खुल्ने बेला छ है। अहिले चाहिँ गण्डकी प्रदेश लोकसेवा आयोगले अस्ति मङ्सिरको 10 गतेबाट खुलाइरहेको छ। तपाईँले थाहा पाउनु भएको थिएन भने अब फर्म भरिहाल्नुहोस् गण्डकी प्रदेशको वेबसाइटमा गएर। त्यसै गरी अब यही महिनामा नै मङ्सिरमा नै कोशी प्रदेश लोकसेवा आयोगले नायब सुब्बाको लागि खुलाउँदैछ पाँचौँ तहको लागि। त्यसै गरी चाहिँ कर्णाली प्रदेशले खुलाउँदैछ, त्यसै गरी मधेस प्रदेशले खुलाउँदैछ, त्यसपछि अर्को महिनामा लुम्बिनी प्रदेश, सुदूरपश्चिम प्रदेशहरूले पनि खुलाउँदैछ। त्यसकारण तयारी भएर बस्नुहोला। त्यसै गरी सङ्घीय लोकसेवाले यही पुसको अन्तिम बुधबार खुलाउँदैछ नायब सुब्बाको लागि है भ्याकेन्सी। सो त्यसको लागि पनि तपाईँ तयार भएर बस्नुहोला। अब तयारी गर्ने बेला हो है अहिले। त्यसै गरी चाहिँ सङ्घीय लोकसेवाले फागुनको अन्तिम बुधबार फेरि खरिदारको खुलाउँदैछ। त्यसै गरी यही महिना अब अस्ति भर्खरै राष्ट्र ब्याङ्कको खुल्यो। अब अरू तिनवटा सरकारी ब्याङ्कहरू छन् नि, नेपाल ब्याङ्क लिमिटेड, त्यसै गरी कृषि विकास ब्याङ्क लिमिटेड र राष्ट्रिय वाणिज्य ब्याङ्क आरबिबीको पनि खुल्दैछ। यो महिना खुलेन भने अर्को महिना 100% खुल्छ पुसमा। सो तपाईँहरू जेको पनि तयारी गरेर सोच्नु भएको छ भने अब चाहिँ ढिला भइसकेको छ, अब ढिला नगर्नु होला है। अब पढ्ने बेला यही नै हो। सो अहिलेसम्म पढ्नु भएको थिएन भने पनि अब तपाईँको लागि तयारीको लागि 4 देखि 5 महिनाको टाइम छ। मजाले जेको पढ्न तपाईँ चाहनुहुन्छ त्यो तयारी सुरु गरिहाल्नुहोस्। हाम्रोमा अनलाइन क्लासहरू पनि सुरु भइसकेको छ। नायब सुब्बा, खरिदार, त्यसै गरी शाखा अधिकृतको ब्याचलर पासले पाउनुहुन्छ है। जुनसुकै विषय लिएर पनि शाखा अधिकृत तपाईँ चाहिँ हुन चाहनुहुन्छ भने ब्याचलर पास हुनुहुन्छ तपाईँ भने यही मङ्सिरको 24 गते पर्सि भ्याकेन्सी खुल्दैछ शाखा अधिकृतको, त्यसको तयारी गर्न चाहनुहुन्छ भने पनि हाम्रोमा अनलाइन क्लासहरू, फिजिकल क्लासहरू सुरु भइसकेको छ। त्यसै गरी तपाईँले प्राविधिक लोकसेवाको तयारी गर्ने सोच्नु भएको छ भने प्राविधिक विषय पढ्नुभएको जस्तो सब इन्जिनियरिङ, त्यसै गरी नर्सिङ, याचे, ल्याब, त्यसै गरी फार्मेसी, त्यसै गरी कृषि, भेटनरी पढ्नु भएको छ भने माघको अन्तिम बुधबार तपाईँको सुब्बाको खुल्दैछ प्राविधिक सुब्बाको, र तपाईँको चाहिँ चैतको अन्तिम बुधबार फेरि प्राविधिक खरिदारको खुल्दैछ। त्यसकारण अब चाहिँ तयारी गर्नुहोला। अरू केही डाउटहरू चाहिँ केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला र अनलाइन क्लास लिन चाहनुहुन्छ, पिडिएफ्स नोट्सहरू चाहिएको छ भने हामीलाई सम्पर्क गर्नुहोला। र हाम्रो वेबसाइट gyanmarg.com हामीले मोडल क्वेसनहरू, एमसिक्यूहरू पनि राखिदिएका छौँ, वेबसाइट पनि भिजिट गर्न सक्नुहुन्छ। Thank you.